राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपासहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले आन्दोलनको घोषणा गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जनकमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै बिर्सिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छ्याइएको छ। चैत 15 गतेको काठमाडौँको तीनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी परसाईको टाउकोमा हालेर राजावादीहरू अर्को आन्दोलनको तयारी गर्नेतर्फ अग्रसर छन्। परसाई भने प्रहरी हिरासतमा छटपटाइरहेका छन्, आफूलाई धोका दिएको बताइरहेका छन्। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्रलाई राजसत्ता फर्किन्छ कि भन्ने आशा जगाइदिने पहिलो व्यक्ति परसाई नै हुन्। मेडिकल व्यवसायी समेत रहेका परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गरिरहेका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा परसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रको सपरिवार संलग्न भए। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि नै सडक आन्दोलनतिर लागिरहेका हुन् राप्रपा लगायत राजावादी दलहरू। राजसंस्था पुनर्स्थापनाका लागि राप्रपाकै आह्वानमा चैत 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भयो भने निजी घर, गाडी, जडीबुटी प्रदर्शन केन्द्र र पार्टी कार्यालयमा आगजनी भयो। आयोजकमध्ये कसैले पनि त्यो घटनाको नैतिक जिम्मेवारी लिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै तीनकुने घटनाका दोषीलाई कारबाही दायरामा ल्याउने बताए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएकोमा कटाक्ष गरे। चैत 15 गतेको वितण्डाको आयोजक को थियो, कहिले अहिले हो कि माइबाप निस्किँदैन त्यो घटनाको दिनको बेबारिसे जन्माउने को हो, मातापिता को हो पत्तो छैन। तपाईँ को हो भन्दा म त होइन भन्छ, तपाईँ को हो भन्दा म त होइन भन्छ। के ती घर आफै दशा लागेर जले, के ती घरहरू त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरेको हो, त्यसैले त्यत्रो गरेको छ। मान्छे को हो त्यो चाहिँ 2270ले भन्दैनन्, दिँदैनन्, प्रधानमन्त्री ओलीले वैशाख 28 गते प्रतिनिधि सभामा बोल्दै भनेका थिए। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म मौन रहे। नयाँ वर्षका अवसरमा चैत 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिनअघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यस घटनाको मुख्य जिम्मेवार अहिले प्रहरीले दुर्गा प्रसाईलाई बनाएको छ। घटना लगत्तै फरार रहेका उनलाई प्रहरीले चैत 29 गते भारतबाट झिकाएर अदालतको अनुमतिसहित अनुसन्धान गरिरहेको छ। प्रसाईले तीनकुनेमा प्रहरीलाई पेलेर गाडी हिर्काएका थिए भने प्रदर्शन उग्र बनेपछि फरार भएका थिए। उनलाई ज्यान मुद्दासहित राजद्रोह लगायतका मुद्दा सिफारिस गर्ने तयारी प्रहरीले गरेको छ। तीनकुने कार्यक्रमको नेतृत्व गर्न पूर्व राजा ज्ञानेन्द्रले नै आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई हातमा थमाएका थिए। त उनी पक्राउ परेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि प्रसाई नेतृत्वलाई नै दिने आफ्नो भूमिकाबाट पन्छिन खोजेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै इच्छाअनुसार 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी नेतृत्व संयुक्त जनआन्दोलन समिति बनेको थियो। 2081 चैत 4 गते सुवेदीको नेतृत्व संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन थापा, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका प्रमुख केशव बहादुर विष्टलाई सदस्य राखिएको थियो। तर उनीहरू तिनैजनाले उक्त समिति सदस्य बस्न स्वीकार गरे। संयुक्त संयोजक रहेको समितिमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव थिए भने महामन्त्री धवल शमशेर राणा आन्दोलन परिचालन समिति थिए। राजावादीहरू राजा ल्याउने आन्दोलन गर्न हौसिएको फागुन 25 गतेको प्रदर्शनबाट हो। दुर्गा प्रसाईले नै फागुन 25 को पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा समर्थकहरू जुटाएर प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा राप्रपा र राप्रपा नेपाल लगायतले समर्थन गर्नु परेको थियो। यति मात्रै होइन, पूर्व राजा चार्टर विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ ओर्लदा विमानस्थल गेट नजिकै पुगेर राप्रपा र राप्रपा नेपालकै शीर्ष नेताहरूले स्वागत पनि गरेका थिए। फागुन 25 को भिडभाडबाट उत्साहित भएर दुर्गा प्रसाईले चैत 15 गते तीनकुनेमा प्रदर्शन सभा राखे। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति के कार्यक्रम गर्ने, कहाँ गर्ने भनेर रणभुलमा थियो। राजावादी दल र राजावादी नेताहरूले नै उनलाई सहयोग नगरेपछि त्यो समितिको औचित्य लगभग सकिएको अवस्थामा पुगेको थियो। चैत 15 गतेको प्रदर्शनको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले संयोजक सुवेदी र परसाईलाई निर्बल निवास बोलाएर बेग्ला बेग्लै भेटे। सुवेदी र परसाईलाई निर्बल निवास छिरेर फर्केको प्रहरीको सीसी क्यामेरामा कैद छ। पूर्व राजाले सुवेदी र परसाईलाई भेटेकै दिन संयुक्त जनआन्दोलन समितिले परसाईलाई जनकमान्डर घोषणा गर्यो। त्यो किन र कसका कारण गरियो बुझ्न कठिन छैन। पूर्व राजाको इच्छा अनुसार परसाई जनकमान्डर बने। चैत 15 को आन्दोलनलाई राप्रपाले विज्ञप्ति निकालेर समर्थन जनायो। कार्यकर्तालाई सहभागी हुन निर्देशन दियो। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री धवल शमशेर राणा लगायत तिनकुने पुगे। बुद्धिमान तामाङ भने तिनकुने पुग्ने बित्तिकै फर्केका थिए। तिनकुनेको मञ्चमा पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको बराबरको फोटो देखेपछि आफू फरक्क फर्केको कुरा तामाङले संसदीय समितिमै सुनाएका थिए। राप्रपाले विज्ञप्ति निकालेरै परसाईको आह्वानमा भएको प्रदर्शनमा समर्थन जनाए पनि अध्यक्ष राजेन्द्र लिङ्गदेन भने तिनकुने गएनन्। तिनकुनेमा हिंसात्मक प्रदर्शन भएपछि चैत 15 गते बेलुका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई प्रहरीले पक्राउ गरेको थियो। स्वास्थ्य उपचारका लागि समय माग गरेपछि प्रहरीले वैशाख 7 गते धवल शमशेर राणालाई हाजिरी जवानीमा छोड्यो। उनी वैशाख 10 गते मुम्बई गएर 4 दिनमै स्वदेश फर्किएर राजनीतिक कार्यक्रममा भाग लिन थाले। तर 50 दिन हिरासत बसेपछि रविन्द्र मिश्र छुटे। बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतको आदेशपछि मिश्र जेठ 2 गते हाजिरी जवानीमा छुटेका हुन्। प्रहरीले मिश्रमाथि राज्यविरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रवमा अनुसन्धान गरिरहेको थियो। उनको रिहाई माग गर्दै राप्रपाले सरकारलाई अल्टिमेटम दिनेदेखि आन्दोलन गर्ने र समर्थकहरूबाट जावलाखेलमा रिले अनसन समेत भएको बताएको थियो।